नमस्कार। चुनावी बहसको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई लक्षित गरिएको यस कार्यक्रममा हामी दलका नेता तथा प्रत्याशी उम्मेद्वारसँग एजेन्डा सहितको कुराकानी गर्ने रेडियो कार्यक्रम हो। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट प्रत्येक दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो इन्टरनेट अनलाइनको www.nilkanthfm.com बाट संसारभरबाट एकैसाथ सुन्न सक्नुहुन्छ। स्थानीय निर्वाचन आउनको लागि अब 28 दिन बाँकी छ। दलहरू स्थानीय निर्वाचनमा लक्षित भइसकेका छन् र काहीँ गठबन्धनका कुरा छन् भने काहीँ सिङ्गल सिङ्गल चाहिँ चुनावमा जाने भन्ने कुरा पनि चलेको छ। र आज हामीसँग कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्र बागमती प्रदेशका प्रदेश समितिका सहसचिव तथा नेकपा माओवादी केन्द्रका पूर्व जिल्ला अध्यक्ष दलबहादुर बुर्लाकोटी विजय सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी नेकपा माओवादी केन्द्रको एजेन्डाका विषयमा कुराकानी गर्छौँ र निर्वाचनमा नेकपा माओवादी केन्द्र जनतामाझ कसरी जान्छ र अहिलेसम्म नेकपा माओवादी केन्द्रले गरेका कामहरूका विषयमा कुराकानी गर्छौँ र गठबन्धनको कुराकानी भइरहेको छ धादिङमा पनि, जस्तै नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, समाजवादी लगायतका पार्टीबीच गठबन्धन गरेर निर्वाचनमा जाने भनिएको छ र गठबन्धनको बैठक एक दुई चरणमा सम्पन्न भइसकेको छ। नेकपा माओवादी केन्द्रको स्थान के रहन्छ र माओवादी केन्द्रले कुन कुन पालिकामा आफ्नो दाबी प्रस्तुत गर्न सक्छ, हामी यो विषयमा कुराकानी गर्छौँ। सर, कार्यक्रम स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
चुनावी दौडधुप भनौँ या चुनावी अभियान चाहिँ कसरी चलिरहेछ माओवादी केन्द्रको?
विशेष गरेर सर्वप्रथम त म नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा सबै नीलकण्ठ एफएम लगायत सब परिवार र सबै नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2079 को वैशाख 30 गते घोषणा गरेको स्थानीय निर्वाचन, त्यो निर्वाचनको तयारीमा सबै दलहरू लागिराखेका छन् र विशेष त माओवादी केन्द्र पनि हामीले स्थानीय निर्वाचन केन्द्रित रहेर अभियानलाई केन्द्रित गरिराखेका छौँ र सिङ्गो हाम्रो आन्तरिक पार्टी परिचालनको हिसाबले पनि चुनाव केन्द्रित हामीले गरेका छौँ र राष्ट्रिय राजनीतिको जुन एउटा आवश्यकता छ त्यो आवश्यकतालाई पनि पार्टी पङ्क्तिमा चाहिँ एकरूपतामा लिएर जाने भन्ने सर्कुलरहरू तयारीहरू हामीले गरि नै राखेका छौँ।
जस्तो गठबन्धनको बैठक पनि भइरहेको छ, यहाँ पनि सहभागी हुनुभएको छ। धादिङमा कसरी अगाडि बढ्ने र माओवादी केन्द्रको स्थान के रहने, यो विषयमा केही जानकारी प्राप्त छ यहाँलाई, के छ?
मुख्य गरेर गठबन्धन किन आवश्यक रह्यो भन्ने कुरा महत्त्वपूर्ण छ। मुख्य गरेर कम्युनिस्ट पार्टीको एकल धन्य बहुमतको सरकार अथवा पार्टी एउटा विघटन गर्ने प्रक्रियामा अथवा नेपाली जनताले ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त गरेको यावत संविधानसम्म चाहिँ त्यो खतरामा पर्ने स्थिति जुन प्रतिगमन कदम केपी ओली शर्माले चाल्नुभयो त्यो प्रवृत्तिको विरुद्धमा यो गठबन्धन हो। अब यो यसको अर्थ के हो भने यो गठबन्धन संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, सङ्घीयताको रक्षाको निम्ति, समानुपातिक समावेशी रक्षाको निम्ति, विधि प्रक्रियाको रक्षाको निम्ति नै गठबन्धन हो। त्यसैले यो गठबन्धनभित्र रहेका दलहरूको पनि आफ्नो स्वार्थहरू छन्, आफ्नो बुझाइहरू छन्, आफ्नो दृष्टिकोणहरू छन्, तैपनि राष्ट्रिय राजनीतिमा गठबन्धन आवश्यक भयो। आवश्यकताको जगबाट हामी अगाडि बढ्नुपर्ने अपरिहार्य छ। त्यसैले गर्दाखेरि धादिङमा पनि अब यो गठबन्धनभित्र रहेर हामीले सकेसम्म केन्द्रको एउटा स्पिडलाई एकरूपतामा लिएर जानुपर्छ भन्ने छलफलहरू चलिराखेका छन्। निष्कर्षमा हामी पुग्न सकिराखेका छैनौँ, तैपनि एउटा वातावरण चाहिँ गठबन्धनकै पक्षमा बनिराखेको छ। सम्भवतः एक दुई दिनभित्रमा हामीले यसलाई टुङ्ग्याउँछौँ।
सर, जस्तो अब माओवादीको कुराकानी गर्दा माओवादी 10 वर्ष जनयुद्ध शुभारम्भ गर्यो या चाहिँ त्यसमा चाहिँ कति मान्छेहरू शहीद पनि भए, अझै पनि अपाङ्ग घाइतेहरू हुनुहुन्छ र जसको बलमा चाहिँ सङ्घीयताका कुराकानी, गणतन्त्रका कुराकानी, धर्मनिरपेक्षताका कुराकानी, समावेशीका कुरा माओवादीको एजेन्डा हो। र तपाईँ 64 सालमा माओवादी हेर्ने हो भने त्यो बेला सबै माओवादी होइन, रुख पनि माओवादी भन्ने त्यो बेलामा होइन। र त्यस्तो बेलाको चाहिँ माओवादीको अवस्था अहिले चाहिँ चुनावी चाहिँ गठबन्धनमा बस्नुपर्ने अवस्था या तपाईँको चाहिँ अरूसँग मिल्नुपर्ने अवस्था चाहिँ कसरी आइपुग्यो?
अब विशेष गरेर यो धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भएको छ। जसरी हामीले यो समाज परिवर्तनको निम्ति अथवा समाजभित्र रहेको एकात्मक राज्य प्रणालीको विरुद्धमा अथवा उत्पीडित जाति जनजाति सबैको हक अधिकारको निम्ति जसरी माओवादीले 10 वर्षको जनयुद्ध लगायत सबै राजनीतिक दलहरूले सामूहिक हिसाबले 19 दिनको जनआन्दोलनको बलबाट, जगबाट नेपालमा राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन सम्भव भएको हो। र माओवादी केन्द्रकै एउटा एजेन्डामा चाहे त्यो जनयुद्ध भनौँ, चाहे जनआन्दोलन भनौँ, चाहे सबै आन्दोलनहरूको श्रेय माओवादी केन्द्रलाई नै जान्छ। माओवादी केन्द्रको कारणले नै यो परिवर्तन भएको सत्य कुरा हो। जसरी हामी सुरु सुरुको वर्षहरूमा चुनावी प्रतिस्पर्धामा आउँदाखेरि हामी ठुलो रह्यौँ, सबै तपाईँको चाहिँ तपाईँले भन्नुभयो जस्तै देशका सबै ढुङ्गा माटो नै माओवादी भन्ने एउटा चाहिँ बुझाइ पनि थियो र रिजल्ट पनि हामीले त्यही ढङ्गले निकालेका थियौँ। र भलै यहाँसम्म आउँदाखेरि हामी तपाईँको किन कमजोर भयौँ भन्ने यो गम्भीर कुरा पनि हो। तर मुख्य गरेर नेपालको राजनीतिको एजेन्डा माओवादीको तपाईँको वरिपरि नै छ अहिले पनि। तर तपाईँको जुन वर्ग, जुन जाति, जुन समूहहरूलाई हामीले एउटा अधिकारको निम्ति एजेन्डा उठायौँ, तिनै तिनै वर्गहरू अहिले तपाईँको हामीबाट किन बिच्किराखेका छन् भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ हामीले बुझाउन नसकेको अथवा जनताले बुझ्नलाई कोसिस नगरेको पनि हुनसक्छ। तैपनि फेरि अब अहिलेको पछिल्लो चरणसम्म हेर्दाखेरि माओवादी आन्दोलन नै परिवर्तनको एउटा वाहक हो, यसकै वरिपरि राजनीति छ र अहिले सबै राजनीतिक घटनाक्रमहरूले माओवादी केन्द्रप्रति एउटा आकर्षण बढिराखेको स्थिति छ, माओवादी केन्द्रप्रति नै ध्रुवीकरण बढिराखेको स्थिति छ। र आगामी निर्वाचनमा हामीलाई विश्वास छ, सबै हिजो जुन एजेन्डामा हामी अडेका थियौँ, जुन जाति समूहहरूको हक अधिकार मुक्तिको निम्ति हामीले आवाज उठाएका थियौँ, ती समुदायहरू अहिले गोलबन्द हुन्छन्। विगतमा जे जसो भए पनि कमी कमजोरीलाई रियलाइज गरेर यो अभियानमा लाग्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ।
जस्तो नेकपा माओवादीबाट उपलब्धि भएका कुराहरू छन् जुन कि मैले सुरुमै भनेको थिएँ, त्यो कुरा जनतामाझ बुझाउन सक्ने अवस्था माओवादीले किन ल्याएन?
हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र अहिले तपाईँले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, हामी जनताको बिचमा छौँ, समुदायको बिचमा छौँ, हाम्रो एजेन्डालाई स्थापित गर्ने प्रक्रियामा हामी छौँ र यो बिचमा रहेको ग्यापलाई, बिचमा रहेको कमी कमजोरीहरूलाई हामीले समीक्षासहित हामीले चाहिँ आउने दिनमा त्यो कमजोरी हुन नदिने प्रतिबद्ध र चाहिँ हामी भइराखेकै छौँ।
जस्तो यहाँ नेकपा माओवादी केन्द्रको युवा नेता, बौद्धिक नेताभित्र पर्नुहुन्छ र तत्कालीन नेकपा हुँदाखेरि पनि यहाँले जिल्ला नेतृत्व सम्हाल्नु भएको व्यक्ति हुनुहुन्छ र सबैले तपाईँप्रतिको चाहिँ स्पष्टता पनि छ, किनकि उहाँले सत्य बोल्नुहुन्छ, इमान्दार बोल्नुहुन्छ भन्ने छ। धादिङमा माओवादी केन्द्रको वर्तमान अवस्था कस्तो छ?
अब धादिङमा यसो हेर्नुहुन्छ भने मलाई के म दाबीको साथ भन्न सक्छु भने हामीले अहिले धादिङका 13वटा स्थानीय तह 104वटै वडाहरूमा हामीले हाम्रा आन्तरिक पार्टीका सङ्गठनहरू हामीले निर्माण गरिसकेका छौँ। हाम्रो सबै अभियानहरू चलिराखेको छ र सरसर्ती हामीले हेर्दाखेरि विगतको 74को निर्वाचनमा हामी कमजोर ठाउँमा रहे पनि अहिले हामीले ती चाहिँ भनौँ न अब कमजोरीबाट हामी धेरै माथि उठेका छौँ र सम्भवतः चाहिँ हामी पहिलाको पोजिसनमा हुँदैनौँ, हामी तपाईँको धेरै माथि नै हामीले सुधार गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामीलाई चाहिँ धादिङको माओवादी पार्टी चाहिँ एउटा आत्मविश्वासको साथमा अगाडि बढ्छ र त्यही सेरोफेरोमा हामीले चुनावी नतिजा परिणाम पनि ल्याउँछौँ भन्ने हामीलाई चाहिँ लागिराखेको छ। त्यही तयारीमा पनि हामी छौँ। त्यसैले गर्दाखेरि लगभग लगभग सबै स्थानीय तहहरू र सबै वडा समितिहरू चाहिँ अब चुनाव केन्द्रित भएर नै आफ्नो योजनाहरू बनाइरहनु भएको छ। त्यो रिपोर्टहरू हामीलाई आइराखेको छ र समग्र यो तपाईँको गठबन्धनको प्रक्रियाले गर्दाखेरि पनि अहिले केही तपाईँको चाहिँ भनौँ न अलमल अलमल भए जस्तो त देखिन्छ। तैपनि फेरि मैले अघि भने एक दुई दिनभित्रमा हामी यो सबै प्रक्रियालाई टुङ्ग्याउनेछौँ। त्यसपछि एकदम तीव्र ढङ्गले चुनावी अभियानमा सिङ्गो पार्टी सङ्गठन सबै तपाईँको एक भएर नै जानेछ र हामीले एउटा मत परिणाम हाम्रो राजनीतिक हैसियत अनुसार, हाम्रो चाहिँ सङ्गठनको चाहिँ एउटा विस्तार अनुसार त्यो हामीले निकाल्ने नै छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो नेकपा माओवादी केन्द्रभित्रै नेताहरू बिचमै एकता भएन, जसले गर्दा पार्टी कार्यकर्ताहरूलाई एक ठाउँमा गोलबन्द गर्न सकिएन भन्ने पनि आरोप छ नि।
यो मैले त्यसलाई त्यसरी लिएको छैन, किनकि तपाईँको अब हामी एउटा समाजभित्रको समाजमा रहने शैली प्रवृत्तिहरू, आचरणहरू, संस्कृतिहरू पार्टीभित्र स्वाभाविक रहन्छ।
देखिन्छ। र पार्टीभित्र देखिने चाहिँ भनौँ न अब विभिन्न तपाईँको चाहिँ लाइन विचारहरू अथवा सङ्घर्षहरू त्यो व्यक्ति कुनै न कुनैसँग जोडिने त्यो स्वाभाविक हुन्छ। त्यसैले गर्दाखेरि नेतृत्व टिम केन्द्रीकरण भएको छैन भन्ने कुरा त म सहमत छैन। तर कतिपय चिजहरू अब इस्यु विषयहरूमा फरक मत हुनसक्छ, फरक बुझाइहरू हुनसक्छ। त्यसले गर्दाखेरि कोही तपाईँको अलि नजिक भए जस्तो, कोही अलि टाढा भए जस्तो त हुनसक्छ। तैपनि हाम्रो तपाईँको भनौँ विभेद छैन, कुनै तपाईँको मत मतान्तर छैन। त्यसैले अब कतिपय व्यक्तिगत स्वभाव शैली आचरणले गर्दाखेरि पनि को कहाँ तपाईँको उपयोग कहाँ चाहिँ उसको अभिव्यक्त के भइरह्यो भन्ने त एउटा देखेला। तैपनि तपाईँको माओवादी आन्दोलन र माओवादी पार्टीभित्र धादिङमा तपाईँको भनौँ न अब एकरूपता छैन भन्ने चाहिँ होइन, एकता छ,
एकता छ, हामी चाहिँ सबै गोलबन्द भएर पार्टीभित्रको विभेद छैन, मिलेर अगाडि बढ्ने प्रयत्न छ।
छैन छैन प्रयत्न छ। अब हामी मिलेर अगाडि बढ्नुको विकल्प पनि छैन।
जस्तो माओवादी केन्द्रको चाहिँ हेर्ने हो भने राजमार्गमा बढी प्रभाव देखिन्थ्यो र उत्तरी क्षेत्रमा माओवादीको प्रभाव बढी थियो, हिजो पनि थियो र आज पनि अवस्था हेर्ने हो भने त्यो ठाउँमा यहाँहरूले विश्वास गर्नु भएको छ होइन? के छ चाहिँ मध्यतिरको अवस्था र 104वटै वडामा हामीले उम्मेदवार उठायौँ भनेदेखि हामीले कतिसम्म चाहिँ वडाहरू चाहिँ माओवादी केन्द्र जित्न सक्ने अवस्था छ?
होइन, विशेष गरेर धादिङ अब माओवादी आन्दोलनको चाहिँ हरेक हिसाबबाट कमजोर छैन। अब कतिपय तपाईँको चाहिँ भनौँ परिणामको हिसाबले टेक्निकल्ली मिलाउन नसक्दाखेरि, नमिल्दाखेरि रिजल्ट नदेखे तापनि सङ्गठनको हिसाबबाट हामी कमजोर छैनौँ। र तपाईँले भन्नुभयो जस्तै अलिकति अब एक नम्बर निर्वाचन क्षेत्र अब हाइवेमा अब हाम्रो चाहिँ आन्दोलन पार्टी सङ्गठनको अलिक वर्चस्व नै हो। र विशेष गरेर हामी फेरि अब उत्तरी क्षेत्र पनि हिजो जनयुद्धको एउटा बेस पनि भएको र अब सबै हिसाबले हामी राम्रो पनि छौँ। अब बिच भाग पनि हाम्रो कमजोर छैन। तपाईँ सरस्वती हेर्नुहुन्छ भने सदरमुकाम नीलकण्ठ नै तपाईँको प्रतिस्पर्धाबाट हामीले चाहिँ 4वटा वडा जितेकै छौँ है। अन्य अन्य वडामा पनि छैन, प्रतिस्पर्धी प्रतिस्पर्धी भएरै हामी गइराखेका छौँ।
हारेकोमा पनि धेरै मतको फरक छैन
नीलकण्ठ लगायत नेत्रावती तपाईँको अब भनौँ न हामीले उपाध्यक्ष लगायत 2टा वडा जितेकै छौँ। लगायत तपाईँको त्रिपुरा सुन्दरी पनि राम्रै छ, गङ्गा जमुना पनि अब राम्रै छ। यनी तपाईँको सङ्ख्यात्मक हिसाबले हामी कम चाहिँ भनौँ न अब रिजल्टमा छौँ, तैपनि तपाईँको सङ्गठनको हिसाबबाट हामी कमजोर छैनौँ। तपाईँले भन्नुभयो जस्तै एजेन्डा हाम्रो छ, तर तपाईँको समुदायहरू चाहिँ हामीमा तपाईँको केन्द्रित हुने समस्या चाहिँ जो रह्यो अहिले हामीले त्यसलाई चाहिँ भनौँ न अब समीक्षासहित अगाडि बढेको हुनाले अब त्यो तपाईँको हुँदैन भन्ने नै हामीलाई विश्वास छ।
भनेको निराशा हुनुपर्ने अवस्था छैन।
छैन छैन, निराशा हुनुपर्ने कुनै कारणै छैन।
जस्तो सर मैले यो प्रश्न जोड्न खोजेँ कि होइन, अब विपक्षीहरूले चाहिँ होइन 5 दल आउनुहोस् सिङ्गल सिङ्गल लड्छु होइन, उहाँहरू कहाँको ढक हामी कहाँको क्विन्टल भनेर पनि भनेको अवस्था छ। साँच्चै त्यो अवस्था हो र?
त्यो अवस्था होइन। त्यो नै के हो भने अब एउटा प्रवृत्तिको होइन, एउटा दम्बताको, एउटा अहमताको अभिव्यक्ति त्यो हो। त्यसैले त्यही अहमताले गर्दा यो गठबन्धन आवश्यकता भएको हामीले बुझ्नुपर्ने त्यो हो। त्यसैले गर्दा अब त्यस्तो चाहिँ अभिव्यक्त गरिरहने जुन तपाईँको चाहिँ पार्टी जसले नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू सबैलाई थाहा छ, हामीले देखेका छौँ किन खुद्रा पार्टीहरूसँग उहाँले पार्टी चाहिँ चुनावी तालमेल गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ होइन। राप्रपा नेपाल लगायत केही खुद्रा पार्टीहरूसँग गठबन्धन गर्ने घोषणा त गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ यो गठबन्धन कसरी भइरहेको छ भन्दाखेरि जुन परिवर्तन विरोधीहरू छ, जुन सङ्घीयता विरोधीहरू छ, जो तपाईँको चाहिँ भनौँ न एउटा समावेशी समानुपातिक प्रणालीको विरोधी छ, त्यो विरोधीहरूको बिचमा जुन तालमेल गरिरहनु भएको छ नि, तपाईँको यहीँ तपाईँको चाहिँ के हुन्छ भने पुष्टि हुन्छ नि। तपाईँको त्यस्तो भन्ने पार्टी, त्यस्तो बुझ्ने पार्टीले राप्रपा नेपाल लगायत अन्य साना खुद्रा पार्टीसँग चुनावी गठबन्धन गर्नुपर्ने किन आवश्यक छ? त्यसैले के हो भने यो नाङ्लो तपाईँको चाहिँ ठटाएर यो हात्ती तर्साउने एउटा चाहिँ भनौँ न एउटा प्रवृत्ति केपी शर्मा ओलीसँग छ। त्यसैले गर्दाखेरि यो ढङ्गले यसलाई लिनुपर्छ र त्यो स्वाभाविक होइन। मैले अघि भने जुन पद्धति प्रक्रियाबाट उहाँ अगाडि बढ्नुभयो त्यो सिङ्गो समाजलाई चाहिँ एउटा हित थिएन, परिवर्तनको लागि खतरा थियो, संविधानको लागि खतरा थियो र सिङ्गो लोकतान्त्रिक गणतन्त्रको लागि पनि खतरा थियो। त्यसलाई तपाईँको जोगाउनको निम्ति जति पाँच दल एक ठाउँमा उभिन चाहिँ समर्थन हुनुभयो, एकताबद्ध हुनुभयो र यो नै यो गठबन्धनको आवश्यकता हो र उहाँहरूले तपाईँको भन्नुभएको त्यो होइन, त्यो सत्य होइन।
जस्तो अब मतदातालाई पनि बुझाउनु पर्ने अवस्था छ सर होइन, मतदाताहरूलाई के भने गठबन्धन किन त होइन, किनभने माओवादीले काङ्ग्रेसको लागि भोट हालिदिनु परेछ, काङ्ग्रेसकोले माओवादीलाई हाल्नु परेछ, माओवादीले समाजवादीलाई हाल्नु परेछ होइन, यो अवस्था छ। र कति मान्छेले त हाल्नुहुन्छ जो पार्टीको निर्णय मान्नुहुन्छ, कतिलाई त्यो विश्वास छैन होइन। कति मान्छेले अब अहिले पनि हेर्ने हो भनेदेखि चितवनमै कुरा गरौँ, काङ्ग्रेसले चाहिँ हामी छोड्दैन भनेको छौँ, अरू ठाउँमा हेरौँ माओवादीले छोड्दैन भनेको छौँ। यो किन आवश्यक छ एक नम्बरमा गठबन्धन? र तपाईँ एउटा नेतृत्व नेताको भएको कारणले धादिङवासी जो कम्युनिस्टमा या माओवादी केन्द्रमा आशा राख्नेहरूप्रति तपाईँको चाहिँ सन्देश के छ?
अब गठबन्धन किन आवश्यक छ, मैले अघि थोरै पृष्ठभूमिमा पनि भने। गठबन्धन संविधानको रक्षाको निम्ति आवश्यकता छ, गठबन्धन गणतन्त्रको रक्षाको निम्ति आवश्यकता छ, गठबन्धन सङ्घीय समानुपातिक समावेशिताको रक्षाको निम्ति आवश्यकता छ र यो धर्मनिरपेक्षतादेखि लिएर यावत परिवर्तनको रक्षाको निम्ति गठबन्धन आवश्यकता छ। गठबन्धनभित्र रहेका दलहरूको आफ्नै शैली, आचरण, चिन्तन, प्रवृत्ति छ, तैपनि राष्ट्रिय आवश्यकतामा हामी उभिनुको विकल्प छैन। यो निर्णयलाई तलसम्म हामीले तपाईँको कानुन गर्नुको विकल्प छैन। त्यसैले गर्दा गठबन्धन भइरहँदाखेरि गठबन्धनभित्र रहेका दलहरूको हुबहु मतहरू झर्दैनन्, जाँदैनन्। त्यो हामीले हिजो पनि एउटा अभ्यास गरेर आएका छौँ र अहिले पनि हामीले राम्रोसँग थाहा छ है, राम्रोसँग हामीले बुझेका छौँ। गठबन्धनको सङ्ख्याको हिसाबले हामीले हिसाब गऱ्यौँ भने हामी बेठिक हुन्छौँ, हामी त्यो गलत ठाउँमा पुग्छौँ, हुनसक्छ।
घात अन्तर्घात हुने सम्भावना बढी छ,
त्यसलाई तपाईँको चाहिँ भनौँ हामीले त्यो ढङ्गले लिनुपर्छ। तैपनि फेरि गठबन्धनको मूल स्पिडलाई सबै तपाईँ गठबन्धनभित्र रहेका दलहरूले आत्मसात गरेको हुनाले यसमा तपाईँको चाहिँ भनौँ न अब तलमाथि गर्ने छुट कसैलाई छैन, यो गर्न हुँदैन। यो तपाईँको सबै गठबन्धनभित्र रहेका दलहरूलाई म एउटा पार्टीको लाग्नको लागि म अनुरोध पनि गर्छु।
इमान्दारी भएर लाग्नुपर्छ। जस्तो अब माओवादी केन्द्रको एजेन्डा के छ? माओवादी जित्यो भने के हुन्छ? हिजो चाहिँ माओवादीले जनयुद्ध जित या भनौँ एउटा शान्ति सम्झौतामा आइसके पछाडि जुन उपलब्धि प्राप्त भएको छ होइन, त्यो एउटा ठुलो उपलब्धि हो। यो जनताले, प्रत्येक जनताले महसुस पनि गरेका छन्, अनुभूति पनि गरेका छन्। आज सिंहदरबार गाउँ गाउँमा यो माओवादीको एजेन्डा हो। दलितका कुरा गरौँ, हेर्नुहोस् हिजो धारामा पानी छुन पाइँदैन थियो, आज समानुपातिका कुराहरू छ, महिला नेतृत्वको कुराकानी छ, माओवादीका उपलब्धि हुन्। अब माओवादी जित्यो भने व्यवस्था कस्तो हुन्छ, अवस्था कस्तो हुन्छ?
यो महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नु भएको छ, राख्नु भएको छ। यो सबैले बुझ्न चाहिँ जरुरी छ। यही बिन्दुमा सबै गम्भीर भएर यसलाई चाहिँ सोच्न जरुरी छ, हेर्न जरुरी छ र जीवनत्व व्यवहारमा पनि लागू गर्न जरुरी छ। अहिलेसम्म सबै परिवर्तनको वरिपरि माओवादी आन्दोलन छ, माओवादी पार्टी र माओवादी नेतृत्व नै छ। त्यसैले अहिले हामीले भनेका छौँ, जसको नीति उसैको नेतृत्व, जसको नीति उसैको नेतृत्व यदि हुन सकेन भने फेरि पनि अन्यलताको वातावरण बन्छ। त्यसैले गर्दाखेरि जसको नीति छ उसैको नेतृत्व भयो भने परिवर्तन सम्भव छ। परिवर्तनको निम्ति यसलाई संस्थागत गर्न अझै जरुरी छ र अहिले जे जति उपलब्धिहरू हासिल भएका छन् त्यसलाई संस्थागत गर्ने एउटा च्यालेन्जिङ छ है। त्यो च्यालेन्ज हाम्रो अगाडि छ, हामी सक्छौँ र हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले उद्घोष पनि गर्नुभएको छ। हामीले तपाईँको यो परिपाटीसम्म आउँदाखेरि धेरै राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले, सामाजिक हिसाबले एउटा परिवर्तन हामीले गरेका छौँ। अब हाम्रै नेतृत्वमा समाजवादमा हामीले जानुको विकल्प छैन। समाजवादी आन्दोलनको तयारीको निम्ति पनि हामी अगाडि बढ्नु छ। यसको अर्थ के हो भने समाजवादी आन्दोलनको तयारीको निम्ति हामीले अहिलेसम्म भएका उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्नु सक्यौँ भने समाजवादको तपाईँको भनौँ न अब बाटो स्पष्ट हुन्छ, सजिलो हुन्छ। अन्यथा फेरि तपाईँको जिगज्यागको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हुन्छ र अझै जनता सचेत तरिकाले लाग्नुपर्ने, उठ्नुपर्ने र अझै सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने त्यो आवश्यकता हुनसक्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेसम्म भएका परिवर्तनको एजेन्डा पनि माओवादीकै हो र अझै पनि यो एजेन्डालाई कहीँ कतैबाट कमजोर गर्ने षड्यन्त्र खतरा त्यत्तिकै छ। सबै जनताहरू सचेत भएर, सबै समुदायहरू सचेत भएर यो एजेन्डाको वरिपरि उभिन जरुरी छ। यो एजेन्डालाई रक्षा गर्दै एजेन्डाको पक्षमा मत परिणाम निकाल्न सक्नुपर्छ। सकेपछि मात्रै हामीले तपाईँको देखेका सपनाहरू त्यो पुरा हुनेछ। त्यसको निम्ति पनि हामी जस्तोसुकै कठिनाइहरूलाई पनि पार गर्न तयार छौँ, भोग्न तयार छौँ। तैपनि फेरि अब हामीले तपाईँको चाहिँ भनौँ न हाम्रो काँधमा यो सबै जिम्मा आइपरेको अनुभूति हामीले गरेका छौँ। हाम्रो पार्टी नेतृत्वले त्यो अनुभूति गरेको छ र हामी हरेक कठिनाइहरूलाई पन्छाउँदै अगाडि बढ्छौँ र यो उपलब्धिहरूलाई अगाडि बढाउनको निम्ति हामी चाहिँ आम जनसमुदायलाई अपिल गर्दै हामी लिएर जाने त्यो ठाउँमा हामी पुग्छौँ।
त्यसो कतिले त के पनि भन्छन् भने माओवादीले एजेन्डा छोड्यो, हिजोको गरिबका कुरा, दलितका कुरा, हिजोका ती माओवादी आन्दोलनमा लागेका जुन हाम्रो एजेन्डाहरू थियो पछि बिस्तारै सरकारमा गइसके पछाडि ती भुल्दै गए र जुन फुल टाइम काम गर्ने कार्यकर्ता हुन्छ हिजो इमान्दार साथ माओवादी भएकाहरूलाई चाहिँ व्यवस्था गरियो भन्ने पनि छ नि।
जुन प्रक्रियामा हामी समावेश भयौँ, हामीले उठाएको एजेन्डाहरू हुबहु जितेर हामीले आउन सकेको होइन। हामीले के एजेन्डाहरू छोड्यौँ, सम्झौतामा आएको हुनाले पनि यो चाहिँ सम्झौतामा किन आउनु पर्यो, सम्झौतामा आउँदाखेरि के के चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ भनेर गम्भीरतापूर्वक सबैले यसलाई अध्ययन गर्नको निम्ति अथवा सोध्नको निम्ति म एउटा अपिल पनि गर्न चाहन्छु।
सम्झौतामा आउनुभयो,
माओवादी पार्टीले एजेन्डा छोडेको छैन। माओवादी पार्टीले संविधान त जे एजेन्डाहरू हामीले उठायौँ, संविधानमा हामीले सूचीकृत गर्न जति हामीले सक्यौँ, अहिले हाम्रो पार्टी आन्तरिक जीवनमा हेर्नुहुन्छ भने पनि हामीले महिलालाई 35% सुरक्षित गरेका छौँ। हरेक केन्द्रदेखि तलका कमिटीहरूमा हामीले अनिवार्य सहभागी गराएका छौँ। हामीले तपाईँको पार्टी जीवनको पार्टीको चाहिँ आन्तरिक कमिटीहरूमा पनि हामीले त्यसलाई लागू गरेका छौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैले यदि हामीले एजेन्डा छोडेको भए किन हामीले चाहिँ पार्टीको आन्तरिक जीवनमा पनि यो एजेन्डालाई चाहिँ हामीले समावेश गर्थ्यौँ, निर्णय गर्थ्यौँ। त्यसैले यो कदापि होइन। अझै एजेन्डालाई पार्टीगत हिसाबबाट अथवा कमिटीगत हिसाबले बलियो बनाएर संस्थागत गरेर लिएर जानुपर्छ र त्यसकै वरिपरि आन्दोलनलाई पनि केन्द्रित गर्नुपर्छ भन्ने पार्टीको एकदम बटम लाइन त्यो हो। त्यसैले अब एजेन्डा छोड्ने, एजेन्डा छोडेको भन्ने होइन। त्यसैले गर्दाखेरि सम्झौतामा आउँदाखेरि केही चिजहरू तपाईँको चाहिँ केही हामीले चाहिँ हो त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ।
छोड्नुपर्छ, केही कुराहरू लिएर आउनुपर्छ।
त्यसैले गर्दा एजेन्डा छोड्ने भन्ने कुरामा चाहिँ त्यो सत्यता छैन।
जस्तो विजय सर, हिजो माओवादी तपाईँहरूका पूर्व सहकर्मीहरू जो माओवादी एजेन्डामा माओवादी युद्धमा सँगै होमिनुभयो, आज तपाईँहरूसँग छुट्टिनु भएको छ होइन, अर्को पार्टीमा जानुभएको छ र जसरी एमालेमा जानुभयो या कुनै पार्टीमा जानुभयो, आज ती मान्छेहरू नै माओवादी सकाउन लागेका छन् नि।
अब लाग्छ यो स्वाभाविक प्रक्रिया पनि हो है। अब कुनै विशिष्ट चरणसम्ममा सँगै आउने कुराहरू त्यो स्वाभाविक हुन्छ। अब कुनै घटना परिवेशमा अगाडि जाँदाखेरि कतिपयलाई तपाईँको सही नलाग्न सक्छ है, चित्त नबुझ्न सक्छ, चाहे तपाईँको वैचारिक दृष्टिकोणबाट हरेक दृष्टिकोणबाट मत भिन्नताहरू हुन सक्छ। त्यसैले त्यसलाई तपाईँको भनौँ न ठुलो विषय चाहिँ बनाउनु हुन्न जस्तो मलाई लाग्छ।
यो राजनीतिमा चल्छ,
तैपनि यो हुन्छ, तैपनि के हो भने ठोस परिस्थितिको ठोस विश्लेषण गर्न हामीले जान्नुपर्दछ, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ। यदि तपाईँको समय सान्दर्भिक निर्णयहरू चाहिँ नगरेको भए अथवा एउटा गतिमा चाहिँ हाम्रो आन्दोलन, हाम्रो पार्टी, हाम्रो नेतृत्व अगाडि नबढेको भए सम्भवतः यो परिस्थिति सम्भव थिएन। त्यसैले गर्दाखेरि हामी के हो भने छिनछिनमा बदलिन सक्ने है। अब एउटा कार्यनीतिको अथवा रणनीतिलाई पनि कार्यनीतिसँग जोड्ने कुरालाई चाहिँ हामीले गम्भीर ढङ्गले लिनुपर्छ र मैले अघि भने जस्तै ठोस परिस्थितिको ठोस विश्लेषण चाहिँ हामीले यदि गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यदि सकेनौँ भने हामी फेरि अल्मलिने तपाईँको र आन्दोलनबाट बाहिर हुने है, अब त्यो हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो आन्दोलन पार्टीभित्र अहिले केही मान्छेहरू बाहिर हुनुहुन्छ। यो के हो भने बुझाइमा तपाईँको उहाँहरूको समस्या रह्यो, बुझाइमा उहाँहरूको विचलन रह्यो र मूलत नेतृत्व जाने जुन स्पिड छ, नेतृत्वले देखेको चाहिँ एउटा सपना छ, त्यसलाई तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा जीवन देख्न सक्नु भएन, अन्धकार देख्नुभयो र अन्धकारमा उहाँहरू बाहिर पर्नुभयो र मूल रूपमा के हो भने दृष्टिकोण र राजनीतिक हिसाबले उहाँहरू विचलनमा जानुभयो। त्यो विचलनको कारणले गर्दाखेरि मूल तपाईँको स्पिडबाट, मूल आन्दोलनबाट, मूल राजनीतिबाट बाहिर रहने कुराहरू हुन्छ र अहिले तपाईँको जो जो तपाईँको बाहिर हुनुहुन्छ त्यो राजनीतिबाट विचलित भएर, विचारबाट विचलित भएर बाहिर हुनुहुन्छ। बाहिर हुँदा पनि स्थिति हामीले देखिराखेका छौँ है। त्यस कारणले जब मान्छे तपाईँको मान्छेमा एउटा विचारमा विचलन पैदा हुन्छ तब उसले तपाईँको भनौँ न त्यहाँ जीवन देख्दैन। जीवन नदेखिसकेपछि ऊ तपाईँको भनौँ न पलायन हुने कुराहरू स्वाभाविक हो।
पलायन हुने स्वाभाविकै हो।
र अहिले बाहिर रहनुभएका साथीहरू त्यो एउटा पलायनको प्रक्रियामा हुनुहुन्छ है। तैपनि उहाँहरूलाई तपाईँको एउटा आत्मा चाहिँ समीक्षा गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु, जो जो कमरेड साथीहरू बाहिर हुनुहुन्छ, फेरि कतिपय साथीहरू त एउटा सम्पर्कमा पनि हुनुहुन्छ है, छलफलकै दौरानमा पनि अगाडि बढिराखेको छ, तैपनि ढिलो चाँडो फेरि बाहिर रहेका साथीहरू फर्किनुको विकल्प छैन, मूल राजनीति र मूल धारमा आउनुको विकल्प छैन। त्यो तपाईँको भनौँ न मान्छे हो, मान्छेले कमजोरी गर्छ, कमजोरीलाई स्वीकार गरेर कमजोरीलाई रियलाइज गरेर आउनु नै त्यो महानता हो। कतिपय तपाईँ घटनाक्रम तपाईँले देखिरहनु भएको छ नि, केही दिन पहिला पनि हाम्रो आन्दोलन पार्टीबाट तपाईँको भनौँ न छुट्टिने जाने, फेरि तपाईँको छोटो समय टिक्न नसकेर एउटा आत्मसमीक्षा गरेर है गल्ती कमजोरी स्वीकार गरेर आउने प्रक्रियाहरू पनि त्यतिकै छ।
धादिङको एउटा पालिकाको हेर्नु न, यसले चाहिँ के देखाउँछ हेर्नु त, जनतामाझ पनि एउटा किसिमले निराशा त देखायो नि।
हो हो त्यो हो निराशा देखायो। तर मूल के हो भने जसरी तपाईँको उहाँले सोच्नुभयो, सोचेर एउटा निर्णय गर्नुभयो।
अन्तिममा यो नीलकण्ठ एफएम सुनेर बस्नुभएका धादिङ लगायत देश प्रदेशमा यो हामी युट्युबमा पनि राख्छौँ, हाम्रो फेसबुक पेजमा पनि हामी राख्छौँ, उहाँहरू सबैलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम म नीलकण्ठ एफएम जुन 98.5 चाहिँ मेगाहर्ज सुनिरहनुहुने सबै श्रोताहरूलाई म माओवादी केन्द्र र बागमती प्रदेशको तर्फबाट र धादिङको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र सबैलाई मैले अघि भने हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। नयाँ वर्षले हामीलाई एउटा सबैको एउटा सुख शान्ति समृद्धिको दिशा प्रक्रियामा पनि लिएर जानेछ, त्यो पनि मैले एउटा अपेक्षा गरेको छु। सबैलाई म शुभकामना पनि भन्न चाहन्छु। र नजिकै गरेको जुन वैशाख 30 गतेको स्थानीय निर्वाचन छ, त्यो स्थानीय निर्वाचनमा हामी कसले के भन्यो भन्ने एउटा कोणबाट, सुनेको कोणबाट धारणा बनाएर होइन, हामीले तपाईँको चाहिँ यथार्थ गहिराइमा गएर मूल एजेन्डाको विषयमा, राजनीतिको विषयमा, सबै विषयमा गहिरोसँग समीक्षा गरेर अगाडि बढ्नको निम्ति र आफ्नो मताधिकारलाई प्रयोग गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र अहिले जुन तपाईँको गठबन्धनको पाँच दलीय गठबन्धन जुन ठाउँमा उभिएको छ, यो पाँच दलीय गठबन्धनले मूलत एउटा राजनीतिक एजेन्डालाई संविधानदेखि लिएर परिवर्तनको एजेन्डालाई संस्थागत गर्नको निम्ति यो गठबन्धन उभिएको हुनाले गठबन्धनभित्रबाट तय हुने उम्मेदवार अथवा गठबन्धनभित्रबाट समझदारीमा चाहिँ तय हुने उम्मेदवारलाई आम श्रोताहरूलाई म मतदान गरी गठबन्धनको पक्षमा र गठबन्धनको उम्मेदवारको पक्षमा मतदान गरेर विजय गराउनको निम्ति पनि हार्दिक अपिल पनि गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नीलकण्ठ एफएम परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो दलबहादुर बुर्लाकोटी विजय, नेकपा माओवादी केन्द्र बागमती प्रदेश समितिका सहसचिव। आज हामीले नेकपा माओवादी केन्द्रका आन्तरिक विषयमा कुराकानी गऱ्यौँ र माओवादीका एजेन्डाहरूका विषयमा कुराकानी गऱ्यौँ र आगामी निर्वाचन वैशाख 30 गते हुने निर्वाचनको गठबन्धनको तयारी के छ र त्यसमा घात अन्तर्घातको सम्भावना के छ र माओवादी केन्द्रले कस्ता कुन कुन चाहिँ स्थानमा दावी गर्न सक्छ र अवस्था के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र आकाश प्रकाशसँगै म क्यामेराम्यानमा सहयोग गर्ने विनोद तमुसँगै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा चाहन्छु। भोलि नयाँ अतिथिका साथ यही समयमा भेट्ने बाचासहित बिदा चाहन्छु। हवस् त, नमस्कार।